नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको न्यू डे न्यू भ्लगमा हैन। अहिले प्रायः जसो डेली भ्लग लागिरहेछ। हिजोको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट्स गरिराख्नु भएछ, अब चाहिँ कमेन्ट्स गर्दै गर्नु होला साथीहरू। अनि आज चाहिँ हाम्रो पुरानो भटभटे मैले यहाँ झसक्क देखिरहेको थिएँ, हो कि होइन म हेर्छु है त साथीहरू। ल हामी चेक ल साथीहरू। यही त हो त यार पुरानो भटभटे यार साथीहरू। ल यही हो साथी, मैले भाइलाई ठेलेको भटभटे। यो चाहिँ हाम्रो यो जुन घर बनाउने ठेकेदारले लिएर आएको है साथीहरू। अहिले म तपाईँहरूलाई ठेकेदार पनि देखाउँछु। हाम्रो ठेकेदारहरू फेरि हाम्रो ठेकेदार चाहिँ भर्खरको चक्लेटी छ क्या। ल हेर त कसरी राखेको रहेछ हेरौँ है यो भाइले। त्यस्तो खासै केही उपद्रव त गरेको रहेन रहेछ। अनि यो भटभटेमा तपाईँको खर्च पनि त्यस्तो केही थिएन क्या। मैले सिटदेखि लिएर होइन, यो सिट पनि यो माथिको कभर हो, यो कभर मैले बब्बाल अलिकति एक्सपेन्सिभै खालको लगाइदिएको थिएँ, यो लगाएको थिएँ। ओ my goodness, यहाँ चाहिँ अलिकति पड्काएछ भाइले। ए यहाँ चाहिँ पट्टै फुटाएछ नि त अनि। यो चाहिँ अलिकति फुटाएछ नत्र हो भने त सबै ठिकै छ गाडी अहिलेसम्म राम्रै बनाएर कुदाएको रहेछ। मैले यो पनि लोकल लगाइदिएको थिएँ साथीहरू, लोकल। अनि यसको भाइजर चाहिँ अर्कै हुन्छ है, यो लोकल लगाइदिएको थिएँ। अनि यो मैले यो टालिदिएको हो स्टिकर, स्टिकरले अलिकति लुक्स दिन्छ। यहाँ अलिकति स्क्र्याच गरेछ भाइहरूले होइन। यो चाहिँ मैले V3 को लगाइदिएको, R15 V3 को लगाइदिएको। V3तिर V2तिर V4तिर लाग्छ होइन। अनि यो कभर म आफैले बनाएर लगाएको साथीहरू।
5 पुगिसक्यो है, 5 भइसक्यो।
के ए बालौटो हुँदै गरोस् न, एक दुई दिन पर्ख न। ल साथीहरू, उहाँ हो है मेरो ठेकेदार चाहिँ, मेरो जिक्री। अनि उसैले लिएर आएको रहेछ यो गाडी, उसकै गाउँको भाइले लगेको थियो क्या यो गाडी, उसकै गाउँले भाइले लगेको। अनि यो पनि मैले स्टिकरै टालिदिएको थिएँ साथीहरू झ्याप्पै। अनि यो मैले कभर लगाइदिएको, यो कभर पनि मैले नै लगाइदिएको। त भाइले केही गरेको छैन यहाँनिर, यत्तिकै कुदाइरहेछ, तर यत्तिकै ठिक छ क्या गाडी चाहिँ। अनि यो मैले यहाँ स्टिकर डालिदिएको है यो होइन। साइलेन्सर पाइप साथीहरू, तपाईँहरूले कसैको 220 छ भने यो साइलेन्सर पाइप चाहिँ यस्तो सफा हुनुको कारण चाहिँ तपाईँहरूले उहिले धुन सक्नुहुन्छ है। हार्पिकले तपाईँको कत्लाहरू सरक्क जान्छ, अझ योभन्दा टल्किन्छ। भाइले पनि हार्पिकले सायद धोइरहेको होला अहिलेसम्म। अनि यो मैले कलर गरिदिएको थिएँ है, कलर अलिअलि फिल्छाएछ भाइले, स्क्र्याच गरेछ थोरै। अनि यो चाहिँ मैले कभर यो पाउँछ, पाउनु त 1500-1600मा, तर यो चाहिँ मैले आफैले बनाएर लगाइदिएको साथीहरू। यो बनाएर लाउँदा लगभग लगभग 2200-2500 खर्च भएको थियो। यो सिसा पसलतिर पाउँछ, मोटो हुन्छ होइन, जुन किन्दा पाउने चाहिँ अलिक पातलो हुन्छ। अरू सबै ठिकै छ। अनि मैले यो गुटीहरू पनि लगाइदिएको थिएँ, यो दुईवटा गुटी दुईपट्टि लगाइदिएको है यतापट्टि। जस आज देख्नु पाइयो भटभटै खुसी लाग्यो, धेरै धेरै लामो समय पछाडि। अनि के कहाँ यहाँ के गरेर ठोकायो केटाहरूले, हान्दैछ त।
स्ट्यान्ड ठाडो भएको त पिसाब गर्नुहुँदा लडायो।
ए स्ट्यान्ड ठाडो हुँदा
स्ट्यान्ड त अलिक ठाडै छ नि त, अरू जस्तो झडप्पै छैन नि त होइन।
यो मैले स्ट्यान्ड यो भाइलाई दिनुभन्दा स्ट्यान्ड दुई हप्ता अगाडि मात्रै त लगाइदिएको, यो नयाँ स्ट्यान्ड लगाइदिएको नि त मैले भाइलाई।
अनि त्यही त, यो ठाडो
पहिलाको चाहिँ लताक्कै बस्थ्यो क्या,
सर्ट हान्नु जाँदाखेरि यतापट्टि लडेछ,
ए उतापट्टि ढलो स्ट्यान्ड दोगाएन भाइले, नत्र त राम्रो कुदाएको रहेछ र अहिलेसम्म त भाइले होइन। अनि यो पनि साथीहरू मैले पछाडि पनि लगाइदिएको थिएँ कभरहरू, जस्तो लगेको भाइले त्यस्तै गरेर हल्का हल्का पूजा गरेर भाइले रिबनहरू बाँधेछ।
त्यस्तै हो।
मलाई चाहिँ गाडीतिर रिबनहरू ह्याङ लाग्छ, मैले चाहिँ पूजा गरेर पनि रिबन बाँधेको थिइनँ साथीहरू। अनि मैले यो रोप पनि लगाइदिएको थिएँ, पुरै टाइट गरिदिएको थिएँ। मैले यो निकालेर कुदाएको थिएँ, भाइले यसलाई जोइन गरेछ।
ज्यान यार, म त यो गाडी सर्भिस हो
ल अनि साँच्ची सुन त, यो माथिको पिलरहरू कहिले उठाउने अरे?
पिलर अब चारवटा उठाउने होइन त,
चारवटा उठाइराखौँ कि अनि पछि अब उठा गर्दै जाउँ, पछि भयो भने माथि पनि उठाइदेऊ न अरू पनि।
म भरे केटाहरूलाई भनेको थियो। 500 त कति 8 11 7 8 32 होइन 15 30 दुई बन्डल 500 लाग्छ।
अँ
चुरी चाहिँ दियालाई नै सोध्नुपर्छ क्या।
हो, चार सुते कति लाग्छ?
400 त लाग्दैन तिम्रो त्यो 500को मात्रै भाग्छ भरेमा सबै 500 लाग्छ।
ए त्यो यो 5 सुतेको सटोमा 4 सुते ल्याउँथ्यो नि यार।
यो कसको र?
ए यो 4 सुतेको सटोमा 5 सुते लिएर आउँथ्यो नि त नि।
अनि यो कसको र?
मेरै हो, हिजो डेमालाई दिएको थिएँ, यहाँ झारेको क्या
किन झारेको? तिमीलाई त लाग्दैन नि अहिले त नि।
अहिले।
यो त यो अरू अरू उठाउनु चाहिँ लाग्छ है।
ए यता चाहिँ 5 सुते मात्रै लागेको छ होइन भर्याङकोमा चाहिँ। ए ल ल ल ल ल।
अरू अरू लाग्यो भने चाहिँ उठ्छ क्या।
अनि कहाँ अब कहाँ हिँडेको?
बुवाकोमा जानु पऱ्यो, बाबु के गरेछ?
बाबेकोमा? ल ल ल ल। साथीहरू, हाम्रो नाल्बो कन्स्ट्रक्सनको ठेकेदार चाहिँ उही नै हो, यत्रो घर बनाउने चाहिँ। ल
रेट बढाएको छ क्या।
होइन उयोमा कि आफै रेस्ट बढ्छ। यहाँ प्लग जोडेको रहेछ नि त, त्यो प्लग चाहिँ जाडो महिनामा मात्रै जोड्नु भन न।
हो र भक्ते भाइले चाहिँ जोड्नुपर्छ राम्रो हुन्छ भन्नु
प्लग निकाल्दा हुन्छ। ए होइन, त्यो गर्मी महिनामा हावामा रेस बढ्छ, कुदाउँदा पनि रेस बढ्छ त्यो जोड्यो भने।
हो।
त्यो निकालिदिनु कि जाडो महिनामा चाहिँ फेरि त्यो लाजिम जोड्नै पर्छ।
मिस्त्रीले भनेको नि त्यही भएर क्या।
ए होइन, ल ल ल ल साथीहरू, यो घर बनाउने मेरो ठेकेदार चाहिँ उयो है। अनि आजको थोरै घरको रिभ्यूहरू म तपाईँहरूलाई देखाइदिन्छु होइन। अनि यो घर कसरी बनिन्छ, ए बनाउँदा ठिक होला को मार्फत भन्ने चाहिँ तपाईँहरूले ठेकेदार चुन्नुपर्छ, राम्रो ठेकेदार हेर्नुपर्छ होइन। हाम्रो चाहिँ एकदम चलेको ठेकेदार हो। उसको बाउले चाहिँ लगभग लगभग 20-25 वर्ष यो घर ठेक्का पत्तामा राज गरेको मान्छे हो। बब्बाल कुनै समयमा चाहिँ बब्बाल चलेको मान्छे हो नाल्बो अङ्कल चाहिँ। यहीँ हाम्रो घर अलिक परतिर उहाँको घर, त्यतिखेर बब्बालै चलेको हो उहाँ अङ्कल। अनि भर्सक तपाईँहरूले घर बनाउँदै हुनुहुन्छ भने तपाईँ आफै स्वयं बसेर बनाउनु होला यदि भ्याउनुहुन्छ भने। अनि माल मिटर किनेर दिनु सक्नुहुन्छ होइन, माल मिटर किनेर दिन सक्नुहुन्छ ठेकेदारलाई। अनि जेला बनाउने चाहिँ ठेकेदारहरूलाई दिनु सक्नुहुन्छ तपाईँहरूले। आफू भ्याइन्छ भने चाहिँ, अब आफू भ्याइँदैन भने चाहिँ राम्रो ठेकेदार पक्रेर माल मिटरै सबै ठेकेदारलाई दिँदा हुन्छ, आफू भ्याइएन भने। किनभने राम्रो ठेकेदारले राम्रै काम गरिदिन्छ होइन। माल मिटरै दिनुभयो भने पनि त्यस्तो फरक पर्दैन, किनभने उनीहरूले राम्रो तरिकाले गरिदिन्छ नि त। विश्वासिलो काम गर्ने मान्छेले त राम्रै गर्छ। अनि यहाँ चाहिँ भनेको हाम्रो लगभग लगभग साइड साइड चाहिँ सबै डबल इँटा छ, साइड साइड चाहिँ भित्र भित्र चाहिँ तपाईँहरूको सिङ्गल इँटा छ होइन। अनि अब मालमिटर रड सिमेन्ट यताउता चाहिँ तपाईँहरूले भ्याउनुहुन्छ भने चाहिँ आफै किनेर दिनु होला, नत्र भने चाहिँ ठेक्का ड्याममै दिँदा पनि हुन्छ होइन अङ्कल? अङ्कल हुनुहुन्छ हाम्रो यहाँनिर अस्तिदेखि यो सबै सोलिङ चाहिँ लगभग यो सोलिङ सबै हाम्रो अङ्कलले गर्नुभएको है साथीहरू। अनि अब यो बाहिर पनि सोलिङ हुँदैछ हाम्रो। यो बाहिर वरिपरि पेटी छ, किनभने यो पेटी चाहिँ पछि भित्र आओ जाओ गरिराख्नु परेन भनेर यो पेटीहरू राखेको। अनि यसो हावासावा खानु पनि बस्नु पनि हुन्छ, कुर्सी सुर्सी लिएर भनेर राखेको साथीहरू हामीले। अनि अङ्कलले चाहिँ पुरा खाँदै हुनुहुन्छ। यो लगभग लगभग यो सबै सोलिङ जति पनि छ अङ्कलले नै हान्नुभएको, अङ्कलले नै गर्नुभएको साथीहरू। यतापट्टि पनि। अनि तपाईँहरूको अर्को कुरा नि सर्टिङ कस्तो हान्छ मान्छेले होइन, सर्टिङ कस्तो हान्छ त त्यो पनि तपाईँहरूले ध्यान दिनुपर्छ। यतिको चट्ट मिलाउने फिनिसिङ हान्ने सर्टिङ चाहिँ हुनुपर्छ है, सेटिङ हान्दा चाहिँ है साथीहरू। अनि यो हेर्नु हाम्रो यो प्लाइ हानेको सबै ए यस्तो फिनिसिङ छ, यसमा चिल्लो न चिल्लो छ क्या, यसमा पोल्टिङै मात्रै लगाएर कलर गरिदिँदा पनि केही हुँदैन। तर मेरो चाहिँ अब त्यस्तो सोच छैन, म चाहिँ भर्सक प्लास्टरै गरौँ भन्ने छ, मेरो चाहिँ लिपौँ नै भन्ने छ। यो सबै तपाईँको सबै फिनिसिङ आएको हो प्लाईको। प्लाई नै लगभग लगभग कतिवटा निकै पो गएको छ त यो घरमा त प्लाई त।
अनि मेन कुरो तपाईँहरूले मिस्त्री राम्रो, ठेकेदार सुरुमा ठेकेदार राम्रो हेर्नु पऱ्यो, अनि मिस्त्री राम्रो छ कि छैन त्यो बुझ्नु पऱ्यो। अनि त्यसपछि मालमिटर कसरी लाउँदैछ, के लाउँदैछ त्यो तपाईँहरूले पनि बुझ्दै गर्नुपर्छ। अनि अब इट्टा अनि अर्को कुरा इट्टा कुन लाउने, 1 नम्बर 2 नम्बर पिकेट हुन्छ। पिकेट चाहिँ अलिक पाकेको इट्टा हो, यो पिकेट पनि घरतिर लाउँछ, नलाउने होइन। 1 नम्बर पनि लाउँछ, 2 नम्बर लाउनेले 2 नम्बर पनि लाउँछ साथीहरू। तर मेरो चाहिँ यहाँ पिकेट पनि होइन, 2 नम्बर पनि होइन, यो चाहिँ मेरो 1 नम्बर हो सबै इट्टा। इट्टा मैले एसएससी इट्टा विराटनगरको लगाएको छु। वरिपरि सबै डबल इट्टा छ भने भित्र चाहिँ सिङ्गल इट्टा, अघि भनिहालेँ हजुरहरूलाई। अनि अब हामीसँग अहिले हालसाल चाहिँ 4वटा कोठा छ, 1 2 भइगयो, अनि यो सिटिङ हल भइगयो, 3 4वटा कोठा हो। अनि यो टोइलेट बाथरुम हो। एकदम भनौँ न ठेकेदार पनि राम्रो छ होइन, हाम्रो चाहिँ काम गर्ने मिस्त्रीहरू पनि राम्रो परिदियो। अनि खुसी पनि सबैजना खुसी भएर काम गरिदिनु भयो होइन। अहिलेसम्म त्यस्तो यो घर बनाउँदाखेरि मलाई जहाँसम्म लाग्छ दुःखी चाहिँ कोही पनि भन्नुभएको छैन, एकदम खुसी नै हुनुभएको छ। वर्षको हामीले पनि खुसी बनाउने नै कोसिस गऱ्यौँ जहाँसम्म क्षमताले भ्याएसम्म है साथीहरू। अनि त्यसरी बन्यो साथीहरू। ओके साथीहरू, किप वाचिङ। मलाई धेरै म्यासेजहरू आएको थियो होइन, म्यासेजहरू गर्नुभएको थियो। बिचरा कति साथीहरूलाई त अब थाहा छैन नि त कसरी बनाउने, घर बनाउँदा के कसो, उनीहरूलाई त्यस्तो एक्सपिरियन्स केही पनि हुँदैन, थाहा हुँदैन, केही मतलब केही नै बुझेको हुँदैन उहाँहरूले। त्यो अवस्थामा चाहिँ मलाई सोध्नुभएको त मैले जानेछ जति चाहिँ मैले भनिदिएको छु सबैजनालाई होइन, जो जतिले सोध्नुभयो। अनि मेरी आमाले चिया दिँदै हुनुहुन्छ बडालाई। अनि भर्सक चाहिँ यो घरमा काम गर्नुहुने जो जति पनि आउनुभयो त्यस्तो दुखी चाहिँ छ जस्तो लाग्दैन नि आमा मलाई।
अब चियाहरू खाजाहरू दिइराखेको छ हँसै त अहिले चाहिँ अब छैन चिया मात्रै।
अहिले चाहिँ अब खाजा भएको छैन।
अन्त सोल्टीले पानी पनि दिँदैन, कस्तो भोकले झन्डै मऱ्यो भन्ने आएको थिएन त। कस्तो टोइलेट कहाँ छ दिदी भनेर त ऊ माथि जङ्गलमा जानु भन्यो अरे।
त्यस्तो पनि हुन्छ बडा, त्यस्तो पनि हुन्छ? हुन्छ, त्यस्तो पनि हुन्छ हजुर। अनि अब हाम्रो प्लास्टरको लागि साथीहरू, प्लास्टरको लागि अहिले बालौटो झर्दैछ। यहाँनिर हामीले नौ ट्र्याक्टर बलौटो झारिसकेको छौँ प्लास्टरको लागि। यो चाहिँ तिन ट्र्याक्टर एक्स्ट्रा हिजो मात्रै झरेको। अनि ढुङ्गा हिजो जस्तै नपुगेको ढुङ्गा त्यो छ। अस्ति मालमिटर ढलाइ गरेर राखेको यो हो। अब कति साथीभाइहरूले घरको अपडेटहरू देखाउँदै गर्नु बिस्तारै बिस्तारै भन्नुहुन्थ्यो, मैले भ्याइरहेको थिइनँ र मैले सोचेको थिएँ एकैचोटि फिनिसिङ गरेर देखाइदिउँ भनेर सोचेको थिएँ। त्यो अवस्थामा देखाउँदा एकैचोटि बनिसक्दा देखाउँदा अलिकति नमिठो होला कि जस्तो लाग्यो क्या मलाई, त्यही भएर तपाईँहरूको रिक्वेस्ट अनुसार मैले देखाइदिएको। अनि अङ्कल, कुनै कुनै ठाउँमा त अनि पानी सुद्धा पनि दिँदैन भन्छ, के हो त्यो? साँच्चीकै हो त? साँच्चीकै हो? कुनै कुनै घर बनाउँदा ओर्दा दिँदैन, पानी पनि दिँदैन,
दिँदैन नि। त्यो अस्पतालको छेउमा दिँदैन त।
हस्पिटल चाहिँ छेउछाउ दिँदैन?
त्यहाँ एउटा साइड छ, त्यहाँ दिँदैन।
ए त्यो साइडमा चाहिँ दिँदैन। अनि यसो पानी सानी त देऊ न हौ, चिसो पानी गर्मीमा भन्नु नि त नि,
भन्दा पनि दिँदैन।
भन्दा पनि दिँदैन। उहाँ चाहिँ साथीहरू मेरो साथीको बाबा हुनुहुन्छ, जो चाहिँ पहिला मसँगै पढेको, उहाँको छोरी अनि उहाँको भाइ छोराहरू चाहिँ मै पढेको स्कुलमा पढेको। अनि अहिले दैव संजोगवश मेरो घरमा अङ्कल आइपुग्नु भएको छ काम गर्नु। यो उमेरमा पनि स्ट्रगल गर्दै हुनुहुन्छ, जस खुसी लाग्छ। अनि हुन त अब यो उमेरमा बसेर खानुपर्ने हो होइन, हो कि होइन त?
बसेर खानुपर्ने।
बसेर खानुपर्ने हो र पनि यसरी मजदुरी गरिराख्नु परिरहेछ। एउटा मान्छेको आफ्नो आफ्नो बाध्यता होइन, बाध्यता त हो, बाध्यताले गर्दा पनि हो साथीहरू। अनि यो यहाँनिर काम गर्दा अङ्कल तपाईँलाई कस्तो लाग्छ?
ठिकै लाग्छ।
ठिकै लाग्छ? कसैले क्याङ क्याङ ल्याङ ल्याङ त गर्दैन नि?
होइन,
भाइले कतिको ल्याङ ल्याङ गर्छ? ए छोराले, यता यता छोराले ल्याङ ल्याङ गर्छ गर्दैन?
गर्छ गर्दैन त।
गर्दैन नि। अब अलिअलि चित्त नबुझेको त भन्नु पर्यो होइन, आफूलाई चित्त नबुझेको त, किनभने घर हो होइन, फेरि फेरि बनाउने कुरा आउँदैन, मकै हुँदैन। त्यही भएर अहिले कहिलेकाहीँ चाहिँ म भन्छु यस्तो गर्नु है अङ्कल, यसो गर्नु है, यसरी चाहिँ गरिदिनु है त भन्नु त भन्नु पऱ्यो नि त होइन।
पऱ्यो त।
कति कुरा अब अङ्कलले नबुझेको कुरा भतिजलाई सिकाउनु पऱ्यो होइन, अब भतिजले नबुझेको कुरा भतिज ए अङ्कलले नबुझेको कुरा भतिजले सिकाउनु पऱ्यो, भतिजले नबुझेको कुरा अङ्कलले सिकाउनु पऱ्यो होइन त।
त्यही हो।
तर तपाईँको सोलिङ होइन एकदम राम्रो छ, सबैले मन पराइरहेछ कि यहाँ हेर्नु आउनेहरूले पनि सोलिङ कस्तो राम्रो गरेको रहेछ भन्नुभएको छ, मलाई पनि एकदम राम्रो लागेको छ।
यसो जता पनि पठाउँ, मलाई मात्रै पठाउँछ।
अन्त जता पनि तपाईँलाई मात्रै पठाउँछ।
अहिले एक्लै
तर होइन साथी हुँदा त छिट्टो गर्नु हुँदो रहेछ होइन, अब साथी नहुँदा त एक्लैले त कहाँ गाह्रो हुन्छ नि त।
ढिलो हुन्छ।
यो चाहिँ अब अङ्कल उयो यो टोइलेटको दुइटै खाँदिसक्नु भएको,
खाँदैको खाँदै
यताको चाहिँ खाँदेको होइन, उताको पनि खाँदिसकेको पानी जमाएर?
दुइटै खाँदैछ। अँ हो।
ए हो र? ए त्यसो भए त प्लम्बिङ बोलाउने बेला भएछ त नि। ल साथीहरू, अब चाहिँ भनेको म तपाईँहरूलाई आज के गरिन्छ कसो गरिन्छ त्यो देखाउँदैछु है। जे जति बनिँदैछ, जे जति बनेको छ मैले देखाएँ हजुरहरूलाई होइन। अनि हाम्रो पुरानो बाइक त्यो पनि हजुरहरूलाई देखाएँ, त्यो हाम्रो ठेकदारकै छेउछाउको भाइले लगेको त्यो बाइक किनेर, अनि त्यसपछि हामीले चाहिँ अर्को लिएको हो। तर जस राम्रै तरिकाले कुदाएको छ त्यो भाइले, राम्रै तरिकाले कुदाएको रहेछ। जे जस्तै हो भने यस्तो झस्स देख्दाखेरि चिनिहालिने क्या आफ्नो बाइक चाहिँ, झस्स हेरेको। तर अलिकति त्यो स्ट्यान्ड चाहिँ लाउँदाखेरि सिधा भएर मैले नयाँ स्ट्यान्ड फेरिदिएको थिएँ, अनि त्यो स्ट्यान्ड चाहिँ यस्ता ठाडो बाइक ठाडो भएर चाहिँ उता पल्टेछ र केटाहरूको थोरै पिल्छेछ, त्यति मात्रै हो। ओके साथीहरू, किप वाचिङ। अनि साथै साथीहरू, हाम्रो आज हिजोदेखि यहाँनिर सोलिङ भइरहेछ त, सोलिङ ढलाइ भइरहेछ साथीहरू यहाँनिर। यो चाहिँ हाम्रो प्रदेशले बजेट पारित गरेर यो काम हुँदैछ साथीहरू यहाँनिर। यहाँ डबल ड्रेन हुन्छ यतापट्टि पनि। अनि बाटो त बन्द छ दिदी, लड्नुहुन्छ यता तलबाट जानुहोस् कि माथिबाट जानुहोस् न। उहाँ माथि यस्तोबाट यहाँ बाटै बाटो छ, यस्तो झर्नु न। ए जुन बाटोबाट पनि झर्छ यहाँबाट ठ्याक्कै। अनि यहाँबाट पनि डबल ड्रेनै लान्छ साथीहरू हामीले, ए हामीले अरे उहाँहरूले यता सट्ट लान्छ डबल ड्रेन, यताबाट पनि डबल ड्रेन। ढलाइ हुँदैछ साथीहरू, हाम्रो अन्तरे बाबा पनि पुरा लागिरहेछ ढलाइमा। ओके साथीहरू, किप वाचिङ। ल साथीहरू, यहाँसम्म बनाएछ उहाँहरूले ड्रेन चाहिँ। अब यो वर्षको बजेट चाहिँ सायद यो उ त्यो आधीसम्म त्यो जुन खनेको भागसम्म मात्रै हो, त्यहाँभन्दा उता त्यो बजेटले भ्याएन सायद। आमामा दह्रो बनाएछ नि यार। यहाँ अलिकति खस्रो बनाएछ, केही छैन, त्यहाँदेखि यता त सबै ठिकै छ। मुखमा पानी आयो होला है साथीहरू, यता हेर्नु त। पक्कै पनि मुखमा पानी आयो होला। Just kidding. काम हुँदैछ साथीहरू। मा 3 इन्च ल, काहीँ काहीँ नछोडियो, 3 इन्च जति चाहिँ हान्नै पर्छ है। साथीहरू धमाधम काम भइरहेछ। यता हाम्रो फेरि हेड मिस्त्री हुनुहुन्छ हाम्रो बाँगाली साथीहरू। यो चाहिँ हाम्रोपट्टि साइडमा बनिँदैछ भने अब हाम्रो अन्तरे बडाहरूको साइडमा चाहिँ यो सकेर बन्छ साथीहरू, यताको ड्रेन सकेर। पानीहरू चाहिँ दिनुपर्छ है आमा, तान्नु त मलाई।
मलाई तान्ला। आया।
झन्डै झारीबाट गर्छ त यहाँ।
साथीहरू, विकासमा अलिकति विनाश पनि हुन्छ साथीहरू। यहाँ यसरी विकास भइरहेछ भने यी विनाश भएर अम्बकको लोड, अम्बकको बोट त्यसै लडिरहेछ, तेर्सिरहेछ। आमामा आँप पाएको क्या यहाँ त यार, रातो रातो देखिँदैछ त हौ।